सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो मैले टिकटकतिर धेरैले हेरिरहनु भएको होला, यो ई बुक भन्ने छ है। यो ई बुक भनेको चाहिँ मैले लगभग लगभग 4 महिना लागेर बनाएको बुक हो है। अब यसमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि मैले जो सेनमन गाक्कोमा जाँदाखेरि जो मैले दाइगाको तयारी गर्दाखेरि चाहिँ यहाँनिर लेखिरहेको 2017मा होइन, 2017मा मैले कलेज पढ्ने बेला जो स्टार्ट गरेको थिएँ त्यति बेला होइन, जो क्वेसनहरू मैले बनाएको थिएँ त्यसलाई त्यति बेला मैले कपीमा लेखेर तयारी गरेको थिएँ होइन। यसलाई चाहिँ अब सबैलाई सहयोग होस् होइन, मैले चाहिँ कपीमा लेखेर तयारी गरेर राम्रोसँग पढेको भएर चाहिँ मैले एकैचोटिमा नाम निकालेको थिएँ कलेजमा होइन। सेनमन गाक्को अथवा दाइगाको जुनसुकै कलेजमा छिर्दा पनि तपाईँलाई सोध्ने भनेको यही भित्रबाट हो लगभग है, ग्यारेन्टी त छैन है, लगभग लगभग आउने भनेको यही हो है। अब मैले यो फोटा खिचेर सबैलाई पठाइदिएर होइन, लगभग विगतको केही वर्षसम्म त मैले ल दाइ गएको भएन गएको भएन भनेर मसँग आउने भाइ बहिनीहरूलाई चाहिँ फोटा खिचेर मैले यसरी पढाएको थिएँ, ल तिमीलाई आउँछ भने यही पढ नि त भनेर पठाएको थिएँ। अब हल्का पोसिबल भएन, त्यसले चाहिँ आफूले चिनेको मान्छेलाई मात्र भयो कि अरूलाई पनि पढ्नु पऱ्यो है, शिक्षा भनेको सबैले लिनुपर्छ भन्ने एउटा मेरो मान्यता साथ होइन, मैले जो मेरो नोट कपी थियो त्यसलाई चाहिँ टाइपिङ गरेर होइन नर्मल हाम्रो डिजिटल बुकको फर्मेटमा बनाएको छु है। अब यसलाई चाहिँ तपाईँले यो बुक पढेर भोलिका दिनमा तपाईँको एकैचोटिमा नाम निक्लियोस् भन्ने चाहिँ मेरो अपेक्षा हो है। यसले गर्दाखेरि चाहिँ तपाईँले भोलिका दिनमा है तपाईँको जापानमा के हुन्छ भन्दाखेरि निहोन्गो गाक्को सकिसकेका स्टुडेन्टले सेनमन गाक्को अथवा दाइगाको जाँदाखेरि चाहिँ इन्टरभ्यू अथवा उनीहरूले चाहिँ तपाईँको इक्जामहरू लिनुपर्छ होइन, इक्जाम लेख्नुपर्छ, त्यहाँनिर इन्टरभ्यू दिनुपर्छ होइन, उसले कतिको बोल्छ, त्यसको क्यापेसिटी कति छ के छ भनेर यहाँका सरहरूले चेक गर्दै गर्दा तपाईँले चाहिँ योबाट आएको क्वेसनहरू चाहिँ एकैचोटिमा फट्टा भन्न सक्नुभयो भने चाहिँ तपाईँलाई कलेजले चाहिँ सजिलैसँग लिन्छ। र जापानमा तपाईँले सेनमन गाक्को अथवा दाइगाको इन्टरभ्यू दिँदै गर्दा तपाईँले लाग्ने फी भनेको चाहिँ लगभग गान्सो बुझाउन भनेर भन्छ, यहाँको एप्लिकेसन फर्म बुझाउनै 3 मान लाग्छ, यानि कि 30,000 लाग्छ। अब एक दिन तपाईँको काम बिदा राखौँ है, काम यहाँ आउनलाई बिदा राख्नु पऱ्यो, राति काममा जानुहुन्न भनेको तपाईँले 2 दिनको काम छुट्छ है, राति काम गरेर आउने कुरो पनि भन्ने भएन, निद्रा अनिदो भइन्छ है, बेलुका पनि काममा जाने कुरो हुँदैन, यहाँबाट ढिला हुन्छ इक्जाम दिएर उ गर्दा जाँदा होइन। त्यो गर्दाखेरि तपाईँको 2 दिनको काम छोड्दा एक दिन आउन जान लगाइहाल्यो होइन। अनि तपाईँको गान्सो गर्दाखेरि चाहिँ तपाईँलाई लगभग लगभग 5 मान 6 मान खर्चै हुन्छ कि एउटा इक्जाम दिँदाखेरि। नर्मल्ली तपाईँ हुन्छ नि अब सिटी बाहिरबाट आउनुहुन्छ, एउटा सिटीबाट अर्को सिटीमा जानुहुन्छ भन्दाखेरि अब यो त्यति खर्च गरेर जो हामीले मिहिनेत गर्छौँ है, अनि तपाईँ फेल नहो भने पनि